सञ्चालकज्यूलाई नेपाल इसु सानजियाङ युवान अन्तर्राष्ट्रिय कार्गो कम्पनीको यो आफ्नो कारोबारको भव्य सुरुवात गरेको अवसरमा यस कम्पनीका अध्यक्षज्यू, ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सहभागी सबै साथीहरू, सबैलाई नमस्कार भन्न चाहन्छु। र आज मलाई यो मौका दिनुभयो, यसको लागि कम्पनीलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। यहाँ मैले चिनेको पनि कतिपय साथीहरू हुनुहुन्छ र मलाई मार्गदर्शन गर्ने साथीहरू पनि कतिपय हुनुहुन्छ। मैले छोटो मात्रै कुरा भन्दा सबभन्दा पहिला म यो कम्पनीको कारोबार, आफ्नो उद्देश्य अनुरूपको कारोबार सफल रहोस्। हामी दुईटा देशको पनि कुरा गर्छौँ, हामी दुईटा संस्कृतिको पनि कुरा गर्छौँ, हामी दुईवटा छिमेकी मुलुकको हिसाबको पनि कुरा गर्छौँ र हामी सँगसँगै हाम्रा दैनिक जीवन चलाउने परम्परागत र आधुनिक जीवनोपयोगी विषयवस्तुहरू जो उत्पादित हुन्छन् त्यसको कारोबार वा व्यापार पनि गर्छौँ। यो सबैलाई थाहा छ, नेपाल र चीनको बीचमा सदियौँ पुरानो व्यापारिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ। त्यसको एउटा प्रगाढ र पछिल्लो कडीको रूपमा अब यो एउटा अन्तर्राष्ट्रिय कार्गो कम्पनी चिनिया लगानीमा सुरु भएको छ। आफैमा यो सामानहरूको उत्पादन गर्ने कम्पनी होइन, तर सबैलाई यो थाहा छ कि चीन अहिले विश्वको सबैभन्दा ठुलो सप्लाई चेन भएको र दोस्रो अर्थतन्त्र पनि हो। र यस्तो देखिँदैछ विश्वभरिका मान्छेहरूले चिनिया प्रविधि, चिनिया पुँजी, चिनिया तकनिकी र चिनिया समृद्धिको लाभ लिन कोसिस गरिरहेका छन् सहकार्य मार्फत। यो एउटा त्यही सहकार्य हो। यद्यपि यो दुईटा एउटा व्यापारिक कम्पनीको रूपमा रहेको छ। म आशा गर्छु यसले आफ्नो उद्देश्य अनुरूपको कारोबार निर्भीकतापूर्वक नेपालमा गर्न सकोस्। भर्खरै हाम्रो संसदले विदेशी लगानी सहजीकरण सम्बन्धी ऐन पनि पास गरेको छ। झन्झटहरू नहोस्, अब्स्ट्याकलहरू कम हुन् र एउटा साधारण, उदार र सरल र पारदर्शी सम्बन्धद्वारा व्यापार कारोबार चलोस्, हाम्रा प्रशासनिक झन्झटहरू कम हुन् भन्ने छ। हामी हाम्रो व्यापारको ठुलै हिस्सा चीनसित छ, तर हाम्रो यातायातको कारणले, खास गरिकन यो भूगोलको कारणले यातायात व्यवस्था हाम्रो राम्रो छैन। तर पनि तपाईहरुले एउटा चुनौतीलाई स्वीकारेर, अब यो ट्रान्स हिमालयनको कुरा छ, कनेक्टिभिटी राम्रो छैन हाम्रो सडक सञ्जाल चाहिँ, अब समुद्र हामीसित छैन, त्यसैले यी झन्झटहरूको बीचमा पनि तपाईहरुले जुन एउटा साहस देखाउनु भएको छ नेपालमा यो सिपिङको अथवा अन्य विभिन्न माध्यमद्वारा कार्गो व्यवसाय गर्ने, चिनिया उत्पादनहरू यहाँ लिएर आउने, यहाँका उत्पादनहरू चिनिया बजारसम्म दिने, सप्लाई गरिदिने, पुर्याइदिने, एउटा बीचको सुरक्षा, सामग्रीको सुरक्षा र व्यवसायीहरूलाई एउटा सेवा, दुईटै चिज दिने काम जुन गर्नुभएको छ, त्यसको लागि म सफलताको फेरि पनि एकपल्ट शुभकामना दिन चाहन्छु। र हामी एउटा सानो अनुरोध मात्रै गर्न चाहन्छु, चीनले पनि हामीलाई थुप्रै वस्तुहरूमा सहुलियतपूर्ण व्यापारको सुविधा त दिएको छ, तर नेपाली बजार सानो छ, हाम्रो उत्पादन अत्यन्त कमजोर छ। त्यसैले उताबाट धेरै चिज, चीनबाट धेरै चिज आउँछ, किनभनेदेखि त्यहाँको प्रोडक्टिभिटी असाध्यै राम्रो छ र टेक्नोलोजी पनि राम्रो छ, पुँजी पनि बलियो छ। तर हामी त्यो स्केलमा छैनौँ। तर पनि हामी के चाहन्छौँ भने व्यापारका भुक्तानी र सन्तुलनहरू पनि होस् र यहाँबाट उत्पादित सामग्रीहरू पनि यहाँहरूको चिनिया बजारमा पुग्न यो कार्गो सेवा मार्फत सहज हुन्छ। अलि ठुलो उत्पादन भयो भने म त्यो पनि आशा राख्छु। र विन विन पोलिसी चीनको पोलिसी छ, त्यो विन विन पोलिसी अन्तर्गत हामी व्यापारमा पनि सहजीकरण, सहजता र चिनिया समृद्धि र चिनिया तागत विश्वका जनताको आशाको पनि नजर बनोस् र संरक्षणवादभन्दा बाहिर रहेर कमजोर र साना देशहरूको लागि उसले अलिकति सहजीकरण पनि गरोस्। त्यसका निम्ति पनि यो व्यापारिक सम्बन्धहरूले हाम्रो डिप्लोमेटिक विषयमा भूमिका खेल्न सक्छ, हाम्रो रिलेसनलाई सब थप मजबुत बनाउन सक्छ, म त्यो आशा राख्छु। र एकजना शुभेच्छुकको हिसाबले तपाईहरूले आज मलाई सम्झिनुभयो। खास गरी त मेरो एकजना मित्र हुनुहुन्छ, मेरो गुरु जस्तो पनि, पत्रकारिता पनि मेरो पृष्ठभूमि हो। उहाँले यसमा जोडाइदिने काम गर्नुभयो, म आएँ। अरू साथीहरू पनि हुनुहुन्छ, त्यो प्रकाश त्रिपाठीजीले रिक्वेस्ट गर्नुभयो, साथीहरूले सायद उहाँहरूलाई रिक्वेस्ट गर्नुभयो होला, उहाँलाई रिक्वेस्ट गर्नुभयो होला, म आएँ। र छोटो समयको लागि म व्यापार व्यवसायमा संलग्न छैन, तर पनि म यो कम्पनीको बलियो अर्थतन्त्र निर्माणका निम्ति सहज ढुवानीको वातावरण बन्न सक्यो भने पनि बजारमा हुने सप्लाई चेनमा असर पर्दैन र मान्छेहरूले ढुक्कले एउटा सुरक्षित कारोबार गर्न पनि सकुन्। मेरो सम्पूर्ण शुभकामना। निम्ताको निम्ति कम्पनीलाई धेरै धेरै धन्यवाद र कुरा सुनिदिनु भएकोमा, धैर्यतापूर्वक कुरा सुनिदिनु भएकोमा सबै स्वदेशी तथा चिनिया मित्रहरूलाई हार्दिक धन्यवाद। र फेरि पनि कम्पनीले मलाई बोलाउनु भयो, त्यसको लागि म यस कम्पनीका अध्यक्षज्यूलाई र साथीहरूलाई बिर्सन सक्दिनँ। सहकार्य जीवन्त बनोस्, हाम्रा सम्बन्धहरू जीवन्त बनुन्। शुभकामना, शुभकामना र धन्यवाद।